नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र टिचर लाइसेन्सको दोस्रो पत्रको पाठ्यक्रम लिएर उपस्थित भएको छु। माध्यमिक तहको सबै विषयहरूको लागि दोस्रो पत्रको पाठ्यक्रम चाहिँ एउटै हुन्छ, त्यसैले प्रश्नपत्र पनि एउटै आउनेछ। अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली, सामाजिक सबै विषयको लागि यो दोस्रो पत्रको प्रश्नपत्र चाहिँ एउटै आउनेछ। त्यसैले सबै विषयको लागि मैले यो दोस्रो पत्रको पाठ्यक्रम लिएर उपस्थित भएको छु। शिक्षक सेवा आयोगले वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। उक्त वार्षिक कार्यतालिका अनुसार चाहिँ चैत महिनामा टिचर लाइसेन्सको आवेदन खुलाउने भनिएको छ। तपाईहरुले पनि सो वार्षिक कार्यतालिका हेरिसक्नु भएकै होला। यदि हेर्नु भएको छैन भने मैले यस भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क दिएको छु, तपाईहरुले गएर हेर्न सक्नुहुनेछ। ओके, उक्त वार्षिक कार्यतालिकामा चाहिँ आवेदन कहिले खुलाउनेछ, परीक्षा कहिले गराउनेछ, नतिजा कहिले प्रकाशन गर्नेछ भन्ने कुराहरूको चाहिँ सम्पूर्ण जानकारीहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले तपाईले एकचोटि हेर्नुहोला वार्षिक कार्यतालिका। साथै मैले गएको भिडियोहरूमा निम्न माध्यमिक र प्राथमिक तहको शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको पाठ्यक्रमको बारेमा चाहिँ बताएको छु। सो भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले गएर हेर्न सक्नुहुनेछ। ओके, यस भिडियो मार्फत चाहिँ आज म तपाईहरु सामु माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको दोस्रो पत्रको पाठ्यक्रमको बारेमा बताउने छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरी नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह कक्षा 9-12 को शिक्षक अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075। ओके, यहाँ परिचय दिएको छ, तपाईहरुले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ भनेको छ मूलत पाठ्यक्रमलाई दुई पत्रमा विभाजन गरिएको छ, पहिलो पत्र र दोस्रो पत्र। पहिलो पत्रमा शिक्षण गर्ने विषयको ज्ञान तथा शिक्षण कलालाई समेटिएको छ भने दोस्रो पत्रमा शिक्षकको पेसागत ज्ञानलाई समेटिएको छ र यो सबै विषयका लागि अनिवार्य र एउटै हुनेछ भनेको छ। अगाडि पनि मैले तपाईहरुलाई जानकारी गराइसकेको छु कि यो दोस्रो पत्र चाहिँ सबै विषयको लागि एउटै हुनेछ, एउटै प्रश्नपत्र आउनेछ। ओके, त्यस्तै गरी यहाँ उद्देश्य दिएको छ, तपाईहरुले भिडियोलाई रोकेर हेर्नुहोला। ओके साथीहरू, अब लिखित परीक्षा योजनालाई हेरौँ। यो लिखित परीक्षा योजनाको चाहिँ एकचोटि तपाईहरुले अध्ययन गर्नुपर्ने हुन्छ। यसको अध्ययन गरेपछि मात्र तपाईहरुले पाठ्यक्रमको बारेमा चाहिँ बुझ्नुहुनेछ। ओके, ल हेर्नुहोस्, यसरी पत्र भनेको छ। पहिलो पत्र विषयगत ज्ञान र शिक्षण कला, दोस्रो पत्र पेसागत ज्ञान भनेर यसरी दुईवटा पत्र, पहिलो र दोस्रो पत्र हुनेछ भनेर अगाडि नै हामीले हेरिसकेका छौँ। र यो पहिलो पत्रलाई पनि यसरी वस्तुगत बहुवैकल्पिक भनेको टिक लगाउने र विषयगत प्रश्न गरेर दुईवटामा बाँडिएको छ यो पहिलो पत्रलाई। ओके, हेरौँ, यहाँ वस्तुगत बहुवैकल्पिक प्रश्न चाहिँ पूर्णाङ्क 40 को रहेछ, प्रश्न सङ्ख्या 40, अङ्कभार 1, समय 40 मिनट हुनेछ। त्यस्तै गरेर पूर्णाङ्क 25 को चाहिँ विषयगत प्रश्न, प्रश्न सङ्ख्या 5, अङ्कभार 5 र समय 1 घन्टा 15 मिनट हुनेछ। ओके, त्यस्तै गरेर दोस्रो पत्र अन्तर्गत यहाँ हेर्नुहोस्, पूर्णाङ्क 35 विषयगत प्रश्न, प्रश्न सङ्ख्या 7, अङ्कभार 5 र समय चाहिँ 1 घन्टा 5 मिनट भनिएको छ। र यसरी नै पूर्णाङ्क 100, प्रश्न सङ्ख्या 52 र समय 3 घन्टा हुनेछ। ओके, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यो दोस्रो पत्रको पाठ्यक्रमको बारेमा चाहिँ बताउन गइरहेको छु र अगाडि पनि मैले तपाईहरुलाई जानकारी गराइसकेँ कि यो दोस्रो पत्र चाहिँ सबै विषयको लागि एउटै हुनेछ। र आउने भिडियोहरूमा चाहिँ म तपाईहरुलाई यो पहिलो पत्रको पाठ्यक्रमको बारेमा नि तपाईहरुलाई बताउनेछु। सम्पूर्ण विषयहरूको पाठ्यक्रम चाहिँ लिएर आउनेछु। तपाईहरुले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। ओके साथीहरू, तपाईहरु कुन विषय अन्तर्गत हुनुहुन्छ सो विषय चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म उक्त विषयको चाहिँ पाठ्यक्रम लिएर आउनेछु। ओके, त्यस्तै गरेर यहाँ हेर्नुहोस्, यहाँ द्रष्टव्य दिएको छ, यसलाई पनि एकचोटि हामी हेरिहालौँ। लिखित परीक्षाको माध्यम नेपाली भाषा वा अङ्ग्रेजी भाषा वा दुवै हुनेछ, तर दोस्रो पत्र अन्तर्गतको भाषा विषयको माध्यम भने सोही भाषा हुनेछ। पाठ्यक्रमको पहिलो र दोस्रो पत्रको विषय कन्टेन्ट फरक फरक हुनेछन्। साथै पहिलो र दोस्रो पत्रको लिखित परीक्षा एकै पटक सञ्चालन हुनेछ। पहिलो र दोस्रो पत्रको लागि उत्तर पुस्तिका अलग अलग हुनेछ भनेको छ। यो पहिलो र दोस्रो पत्रको परीक्षा चाहिँ एकै पटक सञ्चालन हुने रहेछ, मात्रै उत्तर पुस्तिका चाहिँ अलग अलग हुने रहेछ। ओके, अब हामी पाठ्यक्रमतर्फ लागौँ। ओके, यहाँ दोस्रो पत्र भनेको छ पेसागत ज्ञान सम्बन्धी विषय क्षेत्र भनेको छ, पूर्णाङ्क 35 भनेको छ। ओके साथीहरू, यो पाठ्यक्रमको बारेमा तपाईहरुलाई जानकारी दिनुभन्दा पहिले थोरै म तपाईहरुलाई विष्टीकरण तालिकाको बारेमा, स्पेसिफिकेसन ग्रिडको बारेमा चाहिँ बताउन गइरहेको छु। हामीले यो पाठ्यक्रम सँगसँगै यो विष्टीकरण तालिकाको पनि अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ, किनकि हामीलाई चाहिँ कुन कुन क्षेत्रबाट प्रश्न आउनेछ र प्रश्न सङ्ख्या कति हुनेछ र अङ्कभार कति हुनेछ भन्ने कुरा चाहिँ हामीले यो विष्टीकरण तालिकाबाट चाहिँ जानकारी पाउन सक्छौँ। त्यसैले यसको पनि एकपटक चाहिँ अध्ययन गर्नुपर्ने नै हुन्छ। र हेर्नुहोस्, पाठ्यक्रमको क्षेत्र र विषयवस्तु भनेको छ। हामीलाई विषयवस्तुको क्षेत्र 7वटा दिएको छ र प्रत्येक क्षेत्रबाट चाहिँ हामीलाई प्रश्न सङ्ख्या एक एकवटा आउनेछ र अङ्कबार प्रत्येकको 5-5 हुने रहेछ। प्रश्न सङ्ख्या यसरी 7वटा र अङ्कबार 5 हुनेछ, जम्मा 35 अङ्क। यो पाठ्यक्रमको क्षेत्र अन्तर्गत चाहिँ हामीले के के कुरा पढ्नुपर्ने भन्ने कुरा चाहिँ पाठ्यक्रम दिएको छ। ओके, हामी अब पाठ्यक्रम हेरौँ। ओके, यहाँ यसरी परिचय दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। यहाँ उद्देश्य पनि दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके, हेर्नुहोस् यहाँ नम्बर 1 मा नेपालको विद्यालय शिक्षा सम्बन्धी जानकारी भनेको छ। यस अन्तर्गत हामीले पढ्नुपर्ने कुराहरू चाहिँ के के रहेको छ त यहाँ यसरी दिएको छ। 1.1 1.2 गरेर जम्मा 1.9 भनेपछि 9वटा सब टपिक्सहरू यसरी दिएको छ। यी कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र यसबाट चाहिँ एउटा प्रश्न आउनेछ अङ्कबार 5 को। र त्यस्तै गरेर नम्बर 2 मा रहेको छ, हेर्नुहोस्, बालबालिका र सिकारू सम्बन्धी ज्ञान भनिएको छ। यस अन्तर्गत पढ्नुपर्ने कुराहरू दिएको छ। जम्मा 3वटा सब टपिक्सहरू दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। ओके, त्यस्तै गरेर अर्को रहेको छ नम्बर 3 मा बालबालिकाको सिकाइ तथा सिकाइ सिद्धान्त सम्बन्धी जानकारी भनिएको छ। यस अन्तर्गत चाहिँ 2वटा मात्रै दिएको छ। भिडियोलाई रोकेर पनि यी कुराहरूलाई हेर्न सक्नुहुनेछ र टिपोट गर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर नम्बर 4 मा रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन रहेको छ। यस अन्तर्गतका हामीले पढ्नुपर्ने कुराहरू चाहिँ यसरी 1 2 3 4 5वटा दिएको छ, यहाँ पनि दिएको छ हेर्नु साथीहरू। त्यस्तै गरेर नम्बर 5 मा रहेको छ सञ्चार तथा सहकार्य भनेको छ। यस अन्तर्गत पनि पढ्नुपर्ने कुराहरू यसरी दिएको छ, तपाईँहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर नम्बर 6 मा निरन्तर सिकाइ मापन र मूल्याङ्कन तथा पेसागत विकास भनेको छ। यस अन्तर्गत पनि हामीले अध्ययन गर्नुपर्ने कुराहरू यसरी दिएको छ, तपाईँहरूले हेर्नुहोला भिडियोलाई रोकेर। र त्यस्तै गरेर अन्तिममा दिएको छ नम्बर 7 मा कानुनी आधार तथा पेसागत आचार संहिता। ओके, यस अन्तर्गत पनि हामीले अध्ययन गर्नुपर्ने कुराहरू चाहिँ यसरी दिएको छ, तपाईँहरूले भिडियोलाई पज गरेर हेर्नुहोला। ओके, हामीले विष्टिकरण तालिकाको बारेमा अगाडि नै अध्ययन गरिसकेका छौँ र यसरी चाहिँ शिक्षक सेवा आयोगले माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्रको दोस्रो पत्रको पाठ्यक्रम चाहिँ यसरी दिएको छ। यो चाहिँ हामीले जम्मा 35 अङ्कको मात्रै हो, पूर्णाङ्क 35 को मात्रै रहेको छ यो दोस्रो पत्र। र अगाडि नै तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु कि यो चाहिँ सबै विषयको लागि एउटै प्रश्नपत्र आउनेछ। र यसरी नै पाठ्यक्रम दिएको छ। मैले सम्पूर्ण पाठ्यक्रमको बारे चाहिँ तपाईँहरूलाई जानकारी गराइसकेको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.